कसैले माया गुमायो, कसैले विश्वास। तर अब कुरा माया र विश्वासको मात्र होइन, कुरा हो आत्मसम्मान र सामाजिक न्यायको। नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ एकदमै संवेदनशील तर आजकल धेरै चर्चामा रहेको मुद्दा, नेपाली सिङ्गर अलिना चाैहान र विष्णु सापकोटा बीचको विवाद, जसले अहिले सोसल मिडियामा तहल्का मचाएको छ।
सँगै घरबार मरे होला जगतैमा।
दुवैजनाले 2025 को सुरुवातमा डिभोर्स फाइनल गरे। अलिना चाैहानले अदालतमा डिभोर्स फाइल गर्दा भनिन्, अविश्वास, चरित्रमा शङ्का र आत्मसम्बन्धको विच्छेद भनेर उनले डिभोर्स गर्न लागेको भनिन्। र उनले अहिले हालमै नयाँ सन्देश लेखेकी छन्, म चुप लाग्दिनँ, यो लडाइँ मेरो व्यक्तिगत मान्छेसँग होइन, यो लडाइँ हो त्यो मानसिकतासँग जसले सत्य बोल्ने नारीलाई नै दोषी बनाउँछ भन्दै उनले नयाँ स्ट्याटस हिजो मात्र लेखेकी छन्। अर्कोतर्फ विष्णु सापकोटाको नयाँ स्ट्याटस आएको छ, जसमा उनले व्यक्तिगत वेदान्त, मानसिक तनाव र आत्मसम्मानको हमला भएको भावनात्मक खुलासा देखिन्छ। उनी लेख्छन्, कसैले मेरो व्यक्तिगत जीवनका अंशहरूलाई तडक भडक बनायो, मेरो अग्रज र साथीहरूलाई गलत सन्देश पुगेको छ, मेरो आत्मोपचार खोजिरहेको मात्र हुँ, तर मेरो चरित्र हत्या भयो, मेरो मानसिकता तोडियो भनेर उनले स्टेटस लेखिरहेका छन्, जुन तपाईँले देखिराख्नु भएको छ, जुन सोसल मिडियामा एकदम धेरै भाइरल भइरहेको छ। टिकटक, फेसबुक, युट्युब जताततै अलिना चाैहान र विष्णु सापकोटाको क्लिप काटेर कुराहरू बिगारेर टिप्पणी बर्साइरहेका छन्। आलोचना गर्नेहरूले भन्छन् विष्णुको इन्स्योर बिहेभियरको कारणले उनीहरूको विवाह टुट्यो, समर्थकहरूले भन्छन् अनि अलिनाले आफ्ना भोगाईहरू ढिलो बोलेर विष्णुको सामाजिक प्रतिष्ठा बिगारिन् भनेर कसैले लेखिरहेका छन्। विष्णु अहिले अस्ट्रेलियामा कानुनी कदम चाल्दैछन्, मानसिक उत्पीडन र क्यारेक्टर डिफर्मेसनको मुद्दा अगाडि बढाउँदैछन्। साँचो कुरा के हो? अलिनाले आवाज उठाएर गल्ती गरिन् कि विष्णुलाई सहानुभूति मिल्नुपर्छ? कि यो लडाइँ सिङ्गो समाजको सोचसँग हो, जसले नारी बोलेपछि प्रश्न गर्छ र पुरुष चुप लागेपछि स्याक्रिफाइज भन्छ? एउटा सम्बन्ध सकियो भने पनि आफ्नो पाखुरा देखाएर अर्कोलाई दुनियाँको अगाडि रुँदै देखाएर नायक बन्ने चाहनाले त्यसको चरित्र देखाउँछ। सस्तो सहानुभूति खोज्न कोसिस नगर्नु भन्दै भनेका छन् विष्णु सापकोटाले। तपाईँले यसलाई कसरी लिनुभएको छ? हामीले पक्ष र विपक्ष रोज्नुपर्छ भन्ने छैन। हामीले बुझ्न जरुरी छ, जब एउटा महिला कानुनमा जान्छन् र त्यो विषयमा स्ट्याटस मार्फत बोल्छिन्, त्यो केवल ड्रामा होइन। आज अलिना चाैहान मात्र होइन, थुप्रै महिलाहरू यही चक्रमा फँसेका छन्, जहाँ सम्बन्ध टुट्छ तर आरोप एउटै पात्रलाई लाग्छ। यो सबै दुईटै कुरा एनालाइसिस गर्न योग्य छ। तपाईँले यो विषयमा के सोच्नुहुन्छ? को दोषी हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।